कालेबुङ ममिजद्वारा आयोजना गरिएको ममिज गट ट्यालेन्टको ग्रान्ड फिनाले आज कालेबुङ टाउन हलमा सम्पन्न भयो। गायन अनि नृत्य दुईवटा विधामा आयोजना गरिएको यो प्रतियोगिता गत 23 जनवरीदेखि सुरु भएको थियो। यस प्रतियोगिताको फाइनलमा नृत्यको लागि 16 अनि गायनमा 14 जना प्रतियोगीहरूमाझ प्रतिद्वन्द्विता भएको थियो।
म श्वेता तिरुवा, आमा समूहको सचिवा है। आज हाम्रो ग्रान्ड फिनाले ममिज गट ट्यालेन्ट 2 र रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भइरहेको छ है। हामीले यो ममिज गट ट्यालेन्ट 2 गर्ने हाम्रो मेन उद्देश्य चाहिँ के थियो भने हामीले सिजन 1 मा भाग लिएका थियौँ। हामी नारीहरूले चाहिँ प्लेटफर्म धेरै साल बादमा पाउँदाखेरि चाहिँ हामी अत्यन्त खुसी र हाम्रो मनोबल बढेर आएको थियो। हामीले धेरै प्रोत्साहित भएर चाहिँ हामीले पार्टिसिपेट गर्दाखेरि चाहिँ हामी अर्कै लेभलमा हामीले हामीलाई पाएको थियौँ र हामी नारीहरू मिलेर एउटा समूह हामीले सङ्गठन बनायौँ, आमा सङ्गठन। आमा सङ्गठनमा चाहिँ हामीले सोसियल कामहरू, सामाजिक कामहरू गर्दै गर्दै ल्याउँदाखेरि नाच्नु, गाउनु, नृत्य र सङ्गीतलाई पनि साथ साथमा लिएर चाहिँ हामीले धेरै कार्यक्रमहरू गर्दै गर्दै आयौँ। तर हामीमा मात्रै सीमित नरहेर चाहिँ किन अरू पनि छ नि भेगभेगमा भएको हाम्रो आमाहरू हुनुहुन्छ, उहाँहरूलाई गाउनु, नाच्नु यस्तो साङ्गीतिक क्षेत्रमा धेरै रुचि राख्नु भएको आमाहरूलाई चाहिँ हामीले बटुलेर चाहिँ फेरि समावेश गरेर चाहिँ एउटा सिजन 2 गरौँ भनेर चाहिँ हामी टिम नै बसेर सरसल्लाह गर्दाखेरि चाहिँ हामीले यो सम्पन्न गर्नु सक्षम भइरहेको छ। आज ग्रान्ड फिनाले चाहिँ एकदमै भव्य तरिकाले भइरहेको छ र यसको अडिसन हामीले 23 तारिक गरेको थियौँ जनवरीमा र यसको सेमी फाइनल 2 तारिक भएको थियो। हामीले कसलाई राख्नु कसलाई नराख्नु सबै ममिजहरूमा यति साह्रो प्रतिभा भरिएको थियो। हामीले छनौट गर्नुमा पनि हामीलाई धेरै चर्को परेको थियो, तर पनि हामीले छाँट्दै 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 ल्याउँदाखेरि आज हाम्रोमा 14 जना सिङ्गर, 14 जना डान्सर्सहरूलाई चाहिँ हामीले समावेश गरेर चाहिँ आज प्रोग्राम हामीले गर्नु सक्षम भइरहेछ। र म किन धन्यवादी हुन्छु भनेपछि उहाँहरू हुनु भएन भने हाम्रो प्रोग्रामै हुने थिएन। उहाँहरूको कला, उहाँहरूको जुन चाहिँ एउटा हुनुहुन्छ उहाँहरूमा सक्षमता, त्यसले गर्दाखेरि नै आज हाम्रो प्रोग्राम ग्रान्ड भइरहेको छ। त्यसले गर्दा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई जतिजनाले पनि सपोर्ट गर्नुभयो है, हामीलाई फाइनेन्सियली भयो, हामीलाई मोरली, इमोसनली सबैले हामीलाई सपोर्ट गर्नुभयो, उहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।